नयाँ हुनुहुन्छ भने कृपया तल लेखिरहेको रातो बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र सँगै आउने घन्टीलाई पनि प्रेस गर्नुहोला। यसो गर्दा डेली आउने भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलसम्म पुगोस्। आजको यस भिडियोमा हामीले सानो जानकारी लिएर आएका छौँ। अघि चुनावको लागि उठ्नु भएको थियो, कहाँनिर कसले कति मतले जित्यो, आजको ब्रेकिङ न्युजहरू लिएर उपस्थित भइसकेका छौँ। तपाईँ अन्तसम्म अवश्य पनि हेरिदिनु होला। आउनु सुरु गरौँ आजको यो ब्रेकिङ न्युज। भक्तपुर क्षेत्र नम्बर 1 मा प्रदेशसभा सदस्यको लागि शनिबार सम्पन्न उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। चङ्गु नारायण नगरपालिकाका 9वटै वडा र भक्तपुर नगरपालिका 10 गरी कुल 10 वडामा भएको उपनिर्वाचनपछि भएको मतगणनामा आइतबार बिहान 7 बजेसम्मको मतगणना काङ्ग्रेसका उम्मेद्वार कृष्णलाल भँडेलले 2112 मतको अग्रता लिएका छन्। चङ्गु नारायण नगरपालिका 1 देखि 6 सम्मको मतगणनामा काङ्ग्रेसका उम्मेद्वार भँडेलले 9094 मत प्राप्त गरेका छन् भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका देवीप्रसाद ढकालले 6783 मत प्राप्त गरेका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टीका निरज गुजुले 2084 राष्ट्र प्राप्त गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका श्यामप्रसाद नेपालले 294, साझा पार्टीका सुरज प्रधानले 248 मत लिएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गैराती 11 बजे सुरु भएको मतगणनाको अन्तिम परिणाम आज बिहान 10 बजेसम्म आउने गरी मतगणना भइरहेको छ। यसैगरी काङ्ग्रेसले तोडे नेकपाका गठ हिलिहाङ 7 मा काङ्ग्रेसका उदिङ्गो विजय। दर्शकवृन्द, पाँचथर नेकपाको गठ मानिएको हिलिहाङ गाउँपालिका 7 भरपाको वडा अध्यक्षमा नेपाली काङ्ग्रेसका तिल विक्रम विजय भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाल कम्युनिस्ट पार्टी नेकपाका गेहनाथ रिजाललाई 30 मतले पराजित गरेका हुन्। 842 मत लिएर विजय बनेका हुन्। नेकपाका रिजाल 812 मत पाएका छन्। यहाँ 2600 मतदाता मध्ये 1693 मत खसेको थियो। हिलिहाङ गाउँपालिकाका अन्य सबै वडामा नेकपाले जितेको छ। यस अघिल्लो निर्वाचन नेकपाका तीर्थराज तिमिल्सिनाले जितेका थिए। तिमिल्सिनाको निधन भएपछि शनिबार उपनिर्वाचन भएको थियो। दर्शकवृन्द, तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् र ताजा ताजा मनोरञ्जन न्युजको जानकारी पाउनको लागि हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोस्। साथै तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँको साथीभाइहरूसँग पनि यो भिडियोलाई सेयर अवश्य गर्नुहोला। तपाईँको केही प्रतिक्रियाहरू, विचारहरू छ भने हामीले कमेन्ट गरेर अवश्य पनि भनिदिनुहोला। आजलाई भने यति नै दर्शकवृन्द, फेरि अर्को एपिसोडमा यस्तै न्युजको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।